हेलो एन्ड नमस्ते सबैजनालाई, शुभ बिहानी। सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ। आज चाहिँ म बिहानै मेरो धागो रिसिभ गर्न गएँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ दाङघरेको राधे कलेक्सनदेखि मगाएको धागो हो। अनि यो बटमहरू पनि त्यहीँबाट मगाएको, मलाई चाहिरहेको थियो बेबी कार्डिगनमा राख्नलाई। अनि अब चाहिँ म हजुरहरूलाई के सोचिरहेको छु भनेपछि, मेरो यो रेड कलरको कार्डिगनको भिडियो सकिसकेपछि चाहिँ हजुरहरूले एकदमै मन पराइदिनु भएको यो कलरको, के भन्छ यो कलरलाई, सुगा कलर, प्यारोट कलरको कार्डिगन एकदमै मन पराइदिनु भएको थियो। यो कलरको कार्डिगन सिकाउन गइरहेको छु हजुरहरूलाई। अनि मलाई चाहिँ यो नेट ब्यागको भिडियो पनि हालिसकेको छु। यो नेट ब्यागको अर्डर आइरहेको थियो, अनि यो यसको लागि चाहिँ मैले धागो मगाएको यो वाला अनि यो वाला। अनि आज चाहिँ बस छुट्यो भनेर म चाहिँ बिहानै दौडिँदै गएँ कि बस चाहिँ छुटिरहेको थियो, तर उता एउटा हाम्रो दाइको सामान झार्दै रहेछ। अनि त्यहाँ चाहिँ मैले भेट्न गएँ कि वडा नम्बर 2 को अलिकति उताको गेटमा। अलिकति लक्की चाहिँ रहेछु जस्तो लाग्यो आज जिन्दगीमा पहिलोचोटि। देख्न सक्नुहुन्छ। अब चाहिँ म हजुरहरूलाई, अनि आउने बेला चाहिँ मेरो बाबु सुतेकै छाडेको नि त, आउने बेला रोइरहेको थियो। अनि यो चाहिँ एकजना फुपूको कार्डिगनमा हल्का बोर्डर पुऱ्याइदिनु थियो, त्यहाँको लागि यो मगाइदिएको आधी लच्छी। अनि हजुरहरू पनि यदि दाङघोरै हुनुहुन्छ भने राधे कलेक्सनमा गएर लिन सक्नुहुन्छ। उहाँले चाहिँ धागो एकदमै मिलाएर दिनुहुन्छ। अनि आज म के के गर्छु भनेर फेरि देखाउने नै छु। नककेमा है त साथीहरू, हेर्दै गर्नुहोला। हाम्रो चाहिँ गुड मर्निङ भइसकेको छ। हेर्न सक्नुहुन्छ घाम चाहिँ त्यता त्यता आइसकेको छ। हाम्रो चाहिँ बिहानसम्म घाम नआउँदासम्म त जाडो हुन्छ, तर घाम आएपछि चाहिँ न्यानो हुन्छ। हुस्सु लाग्दैन नि त गाउँघरतिर, हुस्सु लाग्ने चलन छैन यतातिर चाहिँ। हाम्रो चाहिँ हिजोदेखि के भएको, पानी सुकिरहेछ। अनि म चाहिँ तातो पानी खाँदैछु, हेर्न सक्नुहुन्छ। बाफ, यसपालि चाहिँ हिउँ परेन, नभए मजाको हिउँ पर्थ्यो नि त पहिला हाम्रो गाउँमा। चटाचुल्लै छ, के गर्नु जिन्दगीको गोरेटोमा। साथीहरू, हामी चाहिँ पानी खाँदैछौँ, हेर्न सक्नुहुन्छ घाम। अब म चाहिँ आज के के गर्छु भनेर म हजुरहरूलाई देखाउने छु साथीहरू। आज चाहिँ सायद रेड कलरको कार्डिगन चाहिँ कम्प्लिट हुन्छ होला। कम्प्लिट भइसकेपछि नि म चाहिँ फेरि छिट्टै नै हजुरहरू सामु नयाँ भिडियो लिएर आउने नै छु। त्यस नयाँ नयाँ भिडियो आउनको लागि चाहिँ हजुरहरूले धेरै मन पराइदिनु पर्ने हुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ ऊ पर एकदम राम्रो फुल फुलिरहेछ, आरुको हो कि पलमको हो। अब चाहिँ म भित्र जान्छु। अनि मेरो छोराले काम गर्दैछ अनि सफा गर्नुपर्ने हुन्छ। यता चाहिँ खाना पाक्दैछ बोजूको, हेर्न सक्नुहुन्छ। आगो मरिसकेछ, पानी भर्न जानु हुँदैछ क्या बोजूले। हाम्रो नि पकाउनु। म मेरो नानीको लागि जाउलो पकाइदिनु लागेको, मसँग जे जे छ त्यही पकाइदिनु लागेको। हामीसँग चाहिँ छ यहाँ टमाटर अनि प्याज अनि फर्सी अनि आलु अनि लसुन, अनि यहाँ छ चामल र दाल। यति मिक्स गरेर म मेरो छोरालाई जाउलो पकाइदिन्छु। त्यसपछि छोराले जाउलो खान्छ। अनि यहाँ बोजूले चाहिँ बोक्दै हुनुहुन्छ मेरो बेबीलाई। यता त्यही हो साथीहरू, बाहिर चाहिँ पानी पर्ला पर्ला जस्तो गर्दैछ, सायद पानी पनि पर्छ होला जस्तो लागिरहेछ मलाई। अनि अब चाहिँ म मेरो छोरालाई खाजा पकाइदिन्छु। स्वेटर चाहिँ लगभग कम्प्लिट भइसकेको छ। अब कम्प्लिट भइसक्यो पनि अब जोइन गर्न मात्रै बाँकी छ। पार्ट 1 भिडियो बाहेक सायद भोलि हाल्छु होला मैले। भोलि राख्छु कि आज हुँदैन, भोलि हुन्छ होला सायद। अनि जोइनको पनि म भोलि नै राख्छु, पार्ट 1 पार्ट 2 गरेर म राख्नेछु। साथीहरू, मेरो भिडियोलाई एकदमै मन पराइदिनु होला। 1200 हाम्रो युट्युब फ्यामिली चाहिँ 1200 भइसकेको छ। मलाई चाहिँ एकदम खुसी लागिरहेछ। अब दिनमा एक दुईजनाले भए पनि मलाई सब्सक्राइब गरिदिनु होला।
मेरो कामलाई मन पराइदिनु होला साथीहरू। अनि चाहिँ देख्न सक्नुहुन्छ, हाम्रो चाहिँ पानी पर्ला पर्ला जस्तो पनि गर्दैछ, घाम पनि लाग्दैछ। अनि धारामा पानी बल्ल बल्ल आयो। अब मेरो छोरालाई एकछिन खाजा खुवाउँछु, अनि त्यसपछि मेरो काम गर्छु, अनि भेट्छौँ हामी। मलाई बेबी कार्डिगन पनि सिकाउनु न भन्नुभएको थियो, म सिकाइहाल्छु, नेक्स्ट भिडियोमा स्योर सिकाउँछु। अनि यसपालि चाहिँ मैले व्हाइटवाला, ए व्हाइट होइन, सरी, रेड कार्डिगन राख्नु लागेको, कार्डिगनको भिडियो राख्नु लागेको। अब चाहिँ यसपछि मैले बेबीहरूको राख्छु, बेबी कार्डिगनको राख्छु सायद। राखेन भने म प्यारेट कलरको हाम्रो साइजमै बनाएको कार्डिगन राख्छु। अनि त्यसपछि मैले राख्छु। हजुरहरूले साथ र सपोर्ट दिनुभयो भने, माया गरिदिनु भयो भने मेरो कामलाई म नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। हजुरहरूले जे भन्नुहुन्छ म त्यही बनाउँछु, सकेसम्म, मैले भ्याएसम्म, टाइम मिलेसम्म। अब मेरो छोराको पनि खाजा पाक्दैछ साथीहरू, बाहिर घाम लागिरहेको। यताभरि सबै बुनेको बुनेको सामानहरू मात्रै छ कि। अनि मैले हजुरहरूलाई देखाइरहेको थिएँ नि यो हिजोको, यो त त्यही कार्डिगन भइहाल्यो। अनि यो रेडवाला कार्डिगन पनि रेडी भइसक्यो क्या, रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ, कार्डिगन is done. अब यसको फाइनल भिडियो चाहिँ मैले सबै त्यो अर्को मेरो यो फोनदेखि बनाइरहेको छु नि त। अनि यसमा चाहिँ स्टोरेज एकदमै फुल छ, अनि सेभ हुनलाई कस्तो गाह्रो हुन्छ कि। अनि एक दिन म हजुरहरूलाई मैले बुनेको एक झोला छ कि, जेब्रा झोलामा एक झोला छ मैले बुनेको स्वेटर, मैले लगाउने भनेर बुनेको स्वेटरहरू मात्रै, अनि क्रप टपहरू अनि हाफ स्वेटरहरू मात्रै एक झोला छ, ब्यागहरू। अनि मेरो धागो कलेक्सन पनि देखाउँछु हजुरहरूलाई, कति धेरै छ मेरो धागो। अनि कुरुस कलेक्सन पनि देखाउँछु मैले हजुरहरूलाई, एक दिन देखाउँछु, त्यो समय पनि आउँछ। बिस्तारै देखाउने कुरा हो नि त, होइन साथीहरू? अरू त के देखाउन सकिन्छ र? अनि मेरो छोराको खाजा पनि अब पाक्नु आँटिसक्यो, देख्न सक्नुहुन्छ, यता पाक्दैछ। अनि पाक्दैछ मेरो छोराको खाजा पनि। अनि अझै आउनु भएको छैन बोजूसँग घुम्न गएर। अनि मैले यो अस्ति नै जाउलोमा राख्ने जाउलो मसला मगाइदिइरहेको थिएँ कि मामु छोरी फुड्सबाट, जाउलो मसलाहरू अनि के भन्छ, पास्ताहरू, ओट्सहरू। अनि लिटो त मैले तिन चारचोटि मगाइसकेँ। मामु छोरी त्यो गिरबानी थापा रे, गिरबानी थापा भन्ने त्यो नानी छ नि, उसको मामु छोरीको त्यो प्रडक्ट, फुड उस रहेछ क्या। अनि त्यहाँदेखि मगाउँछु मैले, उद्योग रहेछ। अनि सधैँ मेरो बाबु 6 मन्थ कम्प्लिट हुने बित्तिकै मैले ब्रेस्ट फिडिङ प्लस मैले उस पनि स्टार्ट गरेँ नि त। अनि म त्यहीँबाट मगाएको, लिटोबाट स्टार्ट गरेँ साथीहरू। हजुरहरू केबाट स्टार्ट गर्नुभयो? अनि हजुरहरूलाई मैले धागो कलेक्सन पनि देखाउँछु एक दिन। अनि हजुरहरूलाई मेरो सबै कुरा देखाउने छु एक दिन। मैले बुनेको मेरो स्वेटरहरूको कलेक्सनहरू पनि देखाउने छु। त्यति राम्रो राम्रो त छैन, तर देखाउने छु एक दिन, म हजुरहरूसँग सेयर गर्नेछु। अनि आजलाई चाहिँ यति नै। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्दैछ, एक दुईजनाले हेरिदिए पनि म एकदमै खुसी छु। सकेसम्म त सबैले हेरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ नि त, होइन? तर के गर्नु साथीहरू, के गर्नु, अब त्यस्तै हो। जे भए नि हजुरहरू मेरो युट्युब फ्यामिलीहरूले थोरै भए पनि धेरै भए पनि मेरो युट्युब फ्यामिलीहरूले माया गरिदिनु होला। अनि मेरो भिडियो के कस्तो लाग्दैछ साथीहरू, अब चाहिँ अर्को भिडियोमा भेट्नुपर्छ। अनि नयाँ हुनुहुन्छ भने चाहिँ मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू। बाई बाई। अब चाहिँ अर्को भिडियोमा भेट्नुपर्छ। मेरो चाहिँ यो रेड कलरको कार्डिगनको कम्प्लिट भिडियोमा भेट्नुपर्छ ल। अनि हजुरहरूलाई म त्यसपछि बेबी कार्डिगन भए पनि अनि यो वाला कार्डिगन भए पनि सिकाउने छु। हजुरहरूले धेरै मन पराइदिनु भएको प्यारेट कलरको कार्डिगन भए पनि सिकाउने छु। अहिले चाहिँ बाई बाई, टाटा। अब चाहिँ अर्को भिडियोमा भेट्नुपर्छ ल।